तपाईँले नगर प्रमुखको हैसियतबाट जुन स्थानीय सरकार सञ्चालन 2074 को धारा 16 को 4 को क को अन्तिम र ख को तेस्रो बुँदालाई उल्लङ्घन गरेर ऐनमाथि तपाईँले धावा बोल्नुभयो। अब यसका बारेमा तपाईँको आफ्नो के तर्क छ मलाई थाहा छैन, तर तपाईँले यसरी चाहिँ ऐन कानुनभन्दा बाहिर गएर टिमको नेतृत्व गर्दाखेरि तपाईँले हामीलाई के आधारबाट मतलब नेतृत्व गर्नुहुन्छ हजुर है? तपाईँ धरान उपमहानगरपालिकाबाट 8-9 पटक धरानभन्दा बाहिर जानुभयो, कहिले कार्यभागको बहस पनि चलेन, कहिले कुरा पनि उठाइएन। त्यतिखेर तपाईँ नभनी जानुभयो, नदिई जानुभयो।
उपमेयरज्यूले भनेको कुरोमा म एकदम सहमत छु। तर यहाँहरूले चाहिँ नि कार्यभाग दिँदै हुँदाखेरि नगर प्रमुख चाहिँ नि के अरे युके जाँदै हुँदाखेरि उहाँले कार्यभाग दिनु पर्दाखेरि उहाँले मलाई एक दिन टेबलमा बसेर मलाई के अरे अध्यक्षज्यू तपाईँलाई म कार्यभाग दिएर जाँदैछु, तपाईँले कार्यभाग सम्हाल्नु पर्यो भन्नुभएको भएदेखि मैले त्यतिखेर भन्ने गरेको छु। उपप्रमुख छँदै हुनुहुन्छ, 2074को स्थानीय शासन ऐनले के भनेको छ मेयर साहब त्यो भन्ने भन्थ्यो होला।
अब मैले सरर र उत्तर दिएँ है त ल।
हस्, दिनुहोस्।
म चाहिँ फेरि छोटो छोटोमा उत्तर दिइहाल्छु। युके जाँदा के अरे कार्यभाग कसलाई दिइयो के दिइयो भन्ने यो धेरै चर्चामा आइसकेको छ। यसको बारेमा खासै बोल्न म उचित पनि सम्झिँदिनँ, मुद्दा पनि लाउनु भयो होला तपाईँले होइन। त्यसले गर्दाखेरि अदालतमा विचाराधीन मुद्दाको बारेमा खासै बहस पैरवी गरिरहन त्यति उचित पनि के अरे हुँदैन। त्यो चिज हो।
ठिक छ।
र कसलाई तपाईँको चाहिँ नि कार्यभाग दिने भन्ने चाहिँ त्यो मेरो तजबिजीको कुरा हो। मैले बुझेको होइन, मैले बुझेको त्यो हो, त्यो उता म दिन्छु जवाफ, तपाईँलाई दिन्न, म उता दिन्छु, यहाँ दिन्न, उतै दिन्छु।
त्यस्तो छैन नि सर, त्यो नभएको कुरा है। यहाँ पल्टाएर हेरौँ न त, पल्टाएर हेरौँ न।
आदरणीय दर्शकवृन्द, तपाईहरूलाई धरान उपमहानगरपालिकाको ताण्डव देखाउँदैछु। 36 महिना अगाडिदेखि धरान उपमहानगर कार्यपालिका बैठक भाइरल अस्वाभाविक विवाद हुँदै आइरहेको छ। यो कुरा कार्यपालिकामा बस्नेहरूलाई त रमाइलै होला, तर सुन्दर र शान्त धरानीलाई निल्नु कि ओकल्नु भएको छ। झन्डै 4 महिनापछि आज बसेको कार्यपालिका बैठक त्यस्तै भएको छ। मेयर हर्क साम्पाङ 16 दिने युके भ्रमणमा जाँदा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमेयरलाई कार्यभाग मेयर दिनुपर्नेमा 11 नम्बर वाडाको वडा अध्यक्षलाई कार्यभाग दिएको विषयमा विवाद नै भएको छ। जनताको मुद्दा कार्यान्वयन गर्ने कार्यपालिका बैठक, कार्यपालिका सभा विवाद गरी बस्नु नेतृत्व गर्नेहरूलाई लाज लाग्नुपर्ने। स्मरण रहोस्, कार्यपालिका जनताको मुद्दा स्थापित गर्ने ठाउँ हो, भाइरल हुने ठाउँ होइन। कार्यपालिका बैठकमा भएको विवादको विस्तृत जानकारी यो भिडियोमा हेर्नुहोस्।
थुप्रै उल्झनहरू, हल्ला खल्लाहरू धरान उपमहानगरपालिकामा चले, भित्री बाहिर चले। हामीले सुन्यौँ, जबरजस्त केही कुराहरूलाई स्थापित गर्न खोजियो। नगर प्रमुखज्यू, म अहिले तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु। हजुर, तपाईँ हामी सबै एउटा स्थानीय सरकार सञ्चालन 2074 अनुसार हामी नेतृत्वमा छौँ। तपाईँले नगर प्रमुखको हैसियतबाट जुन स्थानीय सरकार सञ्चालन 2074 को धारा 16 को 4 को क को अन्तिम र ख को तेस्रो बुँदालाई उल्लङ्घन गरेर ऐनमाथि तपाईँले धावा बोल्नुभयो। अब यसका बारेमा तपाईँको आफ्नो के तर्क छ मलाई थाहा छैन, तर तपाईँले यसरी चाहिँ ऐन कानुनभन्दा बाहिर गएर टिमको नेतृत्व गर्दाखेरि तपाईँले हामीलाई के आधारबाट मतलब नेतृत्व गर्नुहुन्छ हजुर है? तपाईँले यही स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ धारा दफाबाटै तपाईँलाई हामीले नगर प्रमुख मानेको होला, उहाँहरू वडा अध्यक्ष भएको होला, म उपप्रमुख भएको होला, त्यही भित्र काम गर्ने होला। तर तपाईँले जुन त्यो चाहिँ उल्लङ्घन गर्नुभयो, यस बारेमा चाहिँ तपाईँको एउटा धारणा म सुन्न पाऊँ। पहिले बाहिर बाहिरबाट सुनियो, फेस टु फेस कुरा भएको थिएन। तपाईँले त्यो कुरालाई चाहिँ एकदम हाँसी खुसी मेयर साहब, तपाईँको के राखिदिनुहोस्, मेरो के विमति छैन। तपाईँ धरान उपमहानगरपालिकाबाट 8-9 पटक धरानभन्दा बाहिर जानुभयो, कहिले कार्यभागको बहस पनि चलेन, कहिले कुरा पनि उठाइएन। त्यतिखेर तपाईँले नभनी जानुभयो, नदिई जानुभयो, नदिई चाहेर जानुभयो। तर तपाईँ बाहिर गएको बेला युकेवासी आमा बुवा दाजुभाइको नजरमा उपप्रमुखलाई पदलोलुप साबित गराउनु भयो। म फेरि यो चाहिँ कार्यपालिकाको बैठकबाट म चाहिँ युकेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, नगर प्रमुखज्यूले सांस्कृतिक सम्पदा निर्माण गर्ने सुमीमा पारुहाङको अभियान लिएर युके जानुभयो, त्यो राम्रो कुरो हो। त्यहाँ सहयोग गरेर राख्नुभएको छ, राम्रो कुरो हो। त्यसप्रति हाम्रो कुनै विमति रहेको छैन, रहेको होइन। तर उहाँले जाँदा जाँदै ऐन विपरीत गएर चाहिँ यहाँको चाहिँ कार्यपालिकामाथि नगरपालिकामाथि प्रश्न उठेको कारण त्यो प्रश्न मात्रै उठाइएको कुरा म तपाईँहरूलाई युकेमा हुनुहुने आमा बुवा दाजुभाइ दिदीहरूलाई म जानकारी गर्न चाहन्छु। र अहिले म यो अब बाँकीहरू बुँदामा छलफल गर्दै जाउँला, विषयवस्तु राखौँला। तपाईँले कार्यभाग यहाँ अहिले हजुरले चाहिँ यो रातो किताब ल्याएर कुन अनुसार चाहिँ दिनुभयो, अब म त्यो चाहिँ प्रश्न राख्न चाहन्छु। म सम्पूर्ण कार्यपालिका, सम्पूर्ण धरानवासी, युके हुनुहुने आमा बुवा दाजुभाइ जसले मलाई भक्कु गाली गर्नुभयो पदलोलुप भनेर, होइन, म पदलोलुप हुँदा पनि होइन। उहाँले 8 पटक धरानभन्दा बाहिर जानुभयो, एक पटक मेयरको मेयर बाहिर जाँदाखेरि हाम्रो चाहिँ 18 नम्बर वडा अध्यक्षज्यूलाई हामीले कार्यभाग दिएर गएका थियौँ, त्यो पनि ऐन सम्मतै थियो, विधान सम्मतै थियो। त्यस पछाडि बाँकी 8 पटक नगर प्रमुख बाहिर जानुभयो, कहिले पनि कार्यभाग तोक्नु भएको थिएन। तर युके जाँदैखेरि चाहिँ जबरजस्ती घोचेर किन जानुभएको थियो, त्यसो उहाँले दिनुहुन्छ उत्तर। म यति प्रश्न राख्छु, बाँकीहरू एजेन्डामा छलफल गरौँ। हस्, धन्यवाद।
अरू केही छ कसैले यसो यो एजेन्डामा छिर्नुभन्दा अगाडि केही सोध्न?
हामी कार्यपालिकाभित्र छौँ, हामी कतै चित्त नबुझ्दो कुरामा हामीले छलफल गर्नु अत्यन्तै जरुर छ। तर जरुर हुँदाखेरि पनि हामीले कसैको कुरालाई बिचमै कुरा नकाटिकन सुनिदिने र भरे जवाब दिने वातावरण बन्नु। सहमति भएको कुरालाई पास गरेर जाउँला, सहमति भएन भने त्यसलाई अर्कोचोटि चाहिँ कुनै पनि बेलामा बसेर त्यसलाई सहमति गरेर छलफल गरेर अगाडि बढ्ने जमर्को के अरे हामीले एउटा विधि बसालौँ भन्ने मेरो यहाँलाई निवेदन। सर्वप्रथम कुरो उपमेयरज्यूले भनेको कुरोमा म एकदम सहमत छु। तर यहाँहरूले चाहिँ नि कार्यभाग दिँदै हुँदाखेरि नगर प्रमुख चाहिँ के अरे युके जनता जाँदै हुँदाखेरि उहाँले कार्यभाग दिनु पर्दाखेरि उहाँले मलाई एक दिन टेबलमा बसेर मलाई के अरे अध्यक्षज्यू तपाईँलाई म कार्यभाग दिएर जाँदैछु, तपाईँले कार्यभाग सम्हाल्नु पर्यो भन्नुभएको भएदेखि मैले त्यतिखेर भन्ने गरिरहेको छु। उपप्रमुख छँदै हुनुहुन्छ, 2074को स्थानीय शासन ऐनले के भनेको छ मेयर साहब त्यो भन्ने भन्थ्यो होला। त्यो सम्भावना नभइकन एकैचोटि मलाई दिनुभयो त मैले, तर त्यो दिँदाखेरि उहाँले मलाई दिए त हाल्नुभयो, तर त्यो कुरालाई मैले के अरे त्यसको चोट त उपमेयरलाई लागेको, त्यो कार्यभाग पाउने त तपाईँले पनि त त्यसको पहल गर्नु त। उहाँले त 23 गते दिनुभएको, 24 गते छ, 25 गते छ, 26 गते छ, 27 गते छ। त्यतिखेर कार्यपालिका सबै वडा अध्यक्ष कार्यपालिका सदस्यलाई तपाईँले पनि समन्वय गर्नु पर्थ्यो होला। तपाईँले मेयर साहबले चाहिँ के अरे नियम कानुन विपरीत जानुभयो, यसलाई के गरेर जाउँ, कार्यपालिकाले कसरी यसलाई डिल गरौँ भन्ने कुरा एउटा चाहिँ यस्तो चाहिँ बसाएर बसेर हामीले छलफल गरेको हुन्थ्यो पनि होला भन्ने मेरो जिज्ञासा पनि थियो। मैले पार्टीको नेताहरूसँग कुरो पनि गरेका थिएँ। म त्यो कार्यभाग कहिले आउँछ, कार्यभाग मेयर कहिले चलाउनु पाऊँ भनेर म हतारमा थिइनँ, किनभने म उमेरले धेरै पाकेको मान्छे, मलाई पदको लोभैले म त्यहाँनिर आज बल्ल तल्ल कार्यभाग पाएँ भनेर म आशावादी पनि थिइनँ। र मलाई के भयो भने तपाईँहरूले चाहिँ के सम्झिनु पर्यो भने उपमेयरज्यूले पनि तपाईँले पनि मलाई त मेयर साहबले दिनुभएको हो नि त, उहाँले आफ्नो नितान्त आफ्नो चाहिँ स्वविवेक प्रयोग गर्नलाई कसै के गर्नु, तर स्थानीय शासन 2074को स्थानीय सरकार शासनलाई पालना गर्नुभयो त उहाँले मलाई दिनुहुन्न थियो। तर किन दिनु भएन, तपाईँलाई किन दिनु भएन भने तपाईँहरू आफै पनि त्यसलाई समीक्षा गर्नु होला। म यही भन्न चाहन्छु। विदेशमा रहनेले चाहिँ कसैलाई वा वा कसैलाई वा, तर सही कुरोलाई चाहिँ सही मार्गदर्शन निर्देशित गरिदिनु पर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो थोरै मात्र, वडा नम्बर 11 मात्रै होइन, सम्पूर्ण 20 नम्बर वडाका 20 नम्बर वडाको वडा अध्यक्षज्यूहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूको वडामा बजेट विनियोजन गरेको चाहिँ के अरे बजेटलाई, तपाईँहरूको वडामा आएको बजेटलाई तपाईँले उपभोक्ता समिति निर्माण गर्दै हुँदाखेरि उपप्रमुखले चाहिँ त्यो उपस्थिति जनाउनु पर्छ होला? मलाई यसको जवाब चाहियो। मैले नगरपालिकाबाट बजेट विनियोजन गरेको हामीले त्यहाँबाट उपभोक्ता समिति गठन गरेपछि यसको प्रपोजल चाहिँ के नगरपालिकामा पठाउनुपर्छ त्यो बुझेको मैले, त्यो मैले पठाएको र त्यहाँनिर उहाँहरूले चाहिँ के तोक लगाइदिएपछि त्यसलाई लागत इस्टिमेट गर्ने निर्देशन दिनुहुन्छ भने त्यो मैले बुझेको, त्यही अनुसार मैले यहाँलाई पठाएको। आज म मङ्सिर 28 गते 24 गते पठाएको परिपत्र अहिलेसम्म सही भएको छैन, किन होला? किन त्यो चाहिँ के इस्टिमेट गर्ने चाहिँ आधार भएन होला?
त्यो पत्र मसँग छ, तपाईँको फर्काएको छैन, तपाईँको छ। अरू साथीहरूको जसको आएको छ, प्रक्रियामा आएको कुराहरू छलफल गर्छ, छलफल गर्ने भनेर मैले चाहिँ अध्यक्षसँग कुरा गरेकै छु। छलफल गरेर मात्र गर्ने कुराहरूसँग छलफल गरेर अगाडि बढिन्छ। अब आएका कुरामा तपाईँको कुरा हुन्छ भनेर उहाँलाई मैले भनेको र बाँकी अरू म आफैले पठाएका थुप्रै फाइलहरू नगर प्रमुखजीले हिजो पनि एउटा कहाँ सदर गर्दै गरेको फाइल एउटा बुढो मान्छे हाम्रो चाहिँ बाजे बाबाको चाहिँ एउटा भिडियो पत्रकार साथीहरूले लगाइदिएको मैले दिएको थिएँ, उहाँको कार्यक्रमबाट सायद सदर गरिदिनु होला। यस्ता फाइलहरू हुने गरेका छन्। अब यो चाहिँ समस्या छ हेर्नुहोस्। त्यसले गर्दाखेरि नगरसभा र नगर कार्यपालिकाप्रति जिम्मेदार हुनुपर्छ भन्ने मेरो बुझाइ हो र हामीले गरेको निर्णयप्रति हामी जिम्मेदार हुनुपर्छ र हामीले गरेका निर्णयहरूलाई अक्षरश हामीले पालना गर्दै कार्यान्वयन गर्नुपर्छ। त्यसप्रति म पूर्ण जिम्मेदार छ। छलफलका विषयवस्तुहरू हो, योजना अनुगमन गर्ने कुरा, योजना कार्यान्वयन गर्ने कुरामा चाहिँ उपप्रमुखको भूमिका पनि रहन्छ, हुने गर्दछ नगर स्तरको सबै योजनाहरूमा। तर हामीलाई थाहा छ चाहिँ बजेट नगरसभाले निर्माण गर्छ, नगर प्रमुखजीले प्रमुख प्रशासकज्यूलाई चाहिँ बजेट कार्यान्वयन गर्नको निम्ति अख्तियार दिनुहुन्छ र टोटल बजेटको योजना तथा कार्यक्रमको अनुगमन गर्ने जिम्मा चाहिँ उपप्रमुख हुने कुरा ऐनमा प्रष्ट व्यवस्था छ। मैले भन्दैछु, यही कार्यपालिका हलमा भन्दैछु, यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ। अब योजना मात्र होइन, कुनै पनि कार्यक्रम पनि अनुगमन गरी बिल भुक्तानी नगर्नका निम्ति म अनुरोध गर्दछु। होइन, अब योभन्दा दायाँ हामी चाहिँ अहिलेसम्म हामीले योजना पूर्वाधारतर्फ मात्रै हामीले चाहिँ अनुगमन गरेको चाहिँ खचुर गरेको छ र अब योजना मात्र होइन, पूर्वाधार मात्र होइन, अब कार्यक्रमतर्फको पनि कुनै योजनाहरू, कुनै कार्यक्रमहरू पनि अनुगमन गरी नगरिकन चाहिँ भुक्तानी गरिएको छ भने म पनि पत्रकार सम्मेलन गरेर यो योजना चाहिँ अनुगमन नगरी भुक्तानी गरेको भनेर एक्सपोज गर्ने, बाहिर ल्याउने प्रतिबद्धता समेत म तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। जे जे ल्याए, जे जे गरेको सबै अनुगमन हुनुपर्छ। यो त संविधान मतलब ऐनले व्यवस्था गरेको कुरालाई चाहिँ क्रस गरेर अनि यो गर्न पाइन्छ? यो कुरा म राख्न चाहन्छु। र अब योभन्दा धेरै मैले अब के अरे 11को अध्यक्ष यो कुरा चाहिँ कुरा त्यति हो, मैले राखेको छु।
ल ठिक छ, आइसक्यो कुराहरू।
धन्यवाद।
अब मैले सरर र उत्तर दिएँ है त। ल म चाहिँ फेरि छोटो छोटोमा उत्तर दिइहाल्छु।
हस्, दिनुहोस्।
अब 2 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभयो अब राजा दाईहरूको के अरे अनुदान गर्ने भन्ने कुरा छ। त्यसमा चाहिँ हामीले चाहिँ नि 81 साल साउन महिनाको 6 गते निर्णय गरेर छ 3 नम्बरमा। अनि भेषराज अधिकारी हाम्रो सरको संयोजकत्वमा रहेको टोलीले गठन गरे उक्त के अरे के भन्छ अरे कसरी दिने भन्ने बारेमा छलफल गर्ने के अरे निर्णय गर्ने भनेर हामीले निर्णय गरेका छौँ त्यो कार्यपालिका बैठकमा। त्यो अनुसार हुन मुनासिब छ, हुन्छ, त्यो केही छैन। हामीले कार्यपालिकाले निर्णय गरिसकेपछि त्यो कार्यान्वयन हुन्छ नै, नहुने कुरै छैन। कार्यान्वयन नहुने निर्णय हामी कार्यपालिकाले गर्नु मिल्दैन, गर्दैनौँ पनि।
धन्यवाद।
धन्यवाद छ यहाँलाई। 2 नम्बरको विषय चाहिँ युके जाँदा के अरे कार्यवाहक कसलाई दिइयो के दिइयो भन्ने यो धेरै चर्चामा आइसकेको छ। यसको बारेमा खासै बोल्न म उचित पनि सम्झिँदिनँ, मुद्दामा आउनु भयो होला तपाईँले होइन। त्यसले गर्दाखेरि अदालतमा विचाराधीन मुद्दाको बारेमा खासै बहस पैरवी गरिरहन त्यति उचित पनि के अरे हुँदैन। त्यो चिज हो।
मलाई अप्ठ्यारो हुन्छ ठिक छ।
र कसलाई तपाईँको चाहिँ नि कार्यभाग दिने भन्ने चाहिँ त्यो मेरो तद्बिजीको कुरा हो। मैले बुझेको होइन, मैले बुझेको त्यो हो।
त्यस्तो छैन नि मेयर साहब, त्यो चाहिँ नभएको कुरा है।
त्यो उता म दिन्छु जवाफ, तपाईँलाई दिन्न, म उता दिन्छु, यहाँ दिन्न, उतै दिन्छु, उतै दिन्छु।
यहाँ पल्टाएर हेरौँ न त, हजुर, पल्टाएर हेरौँ न, त्यस्तो नगरौँ न मेयर साहब।
मलाई सुन्नु न,
भन्दैको भए भइहाल्थ्यो त।
शुभयात्रा भनिदिनु पर्ने
शुभयात्रा पनि भन्नु भएन, केही पनि भन्नु भएन, अब बोल्नु पनि भएन होइन। अब त्यो तपाईँ पनि बिजी होला भन्ने लाग्यो।
जे हुनु भयो यार, अब के एउटै कुरा
अब बिजी भइराखेको बेलामा यसो फुर्सद हेर्दा उता भन्दाखेरि अब ऐश्वर्य मार्ग बनाउने क्रममा जहिले उहाँसँग भेट भइराखेको, ए एकजनालाई दिनै पर्ने भनेर चाहिँ उहाँलाई दिएको हो, त्यति हो
भयो।
होइन, त्यो मतलब कानुनी आधार त चाहियो नि त मेयर साहब।
है। ल केही छैन, कानुनी आधार त त्यो हामीले के अरे फेरि यस्तो छ हौ, फेरि यो खालि
त्यो त त्यही त तपाईँलाई लागेर दिनुभयो, कानुन त ल्याएको छैन नि त। त्यो त भन्नु न, मान्नु न, त्यो त्यति भए त भइगयो त।
शुभयात्रै नभइदियो शुभयात्रा नभएर।
धेरै साह्रै धेरै कानुनको पनि साह्रै धेरै कानुनको पनि कुरा गर्नु हुँदैन क्या। कतिपय कुरा त हामी पनि भोट पाएरै आएको मान्छे हो नि त होइन र।
अनि अब तपाईँलाई अनि हामी चाहिँ के पाएर आएको भनौँ न, हामी त्यही त भनेको के आधार, यति मात्र भनिदिनु न हजुर, यति मात्र भनिदिनु।
अनि हामीले सुन्नु न, तपाईँले पनि पाउनु भएको छ त। अब तपाईँको अधिकारको कुरा तपाईँले लेख्नु न, होइन?
मैले के भन्नु
तपाईँको अधिकार कुरा तपाईँले लेख्नु, मैले लेख्ने मेरो कलमले लेख्ने कुरा मैले लेखेँ।
4 महिना पछाडि भएको यार मेयर साहब, उपमेयरज्यू, 4 महिना पछाडि भएको यार कार्यपालिका बैठक।
अब जहाँ मैले उत्तर दिनुपर्ने त्यहाँ दिन्छु, होइन? त्यत्रो ठुलो आकाशै पल्ट्यो, धरती नै तपाईँको फाट्यो भन्ने त छैन होला, केही छैन। त्यसको लागि म उतै उत्तर दिन्छु, तपाईँले उतै बोल्नु है। अब आयो कुरा के भन्छ अरे, फाइल अड्कियो भन्ने कुरा, होइन? फाइल अड्केको छैन, किन अड्किनु र? फाइल त सबै सरर गइराखेको छ।
अनि म आउँदै भन्नुपर्छ बेला बेला के भएको यो भनेर।
तर लेखाले सुन्नु न, लेखाले के भन्ने आइरहेछ भन्दाखेरि त हामीले काम त सबै गर्ने भने हो नि, काम नगर्ने भने त हामी आएकै होइन। हामीले काम नगर्ने त भन्नै पाइँदैन। यो कुर्सीमा बसेर काम गर्दिनँ भन्ने त अनुमति हामीले छँदै छैन, तर काम त गर्ने। अब लेखाको चाहिँ के आउँछ त भन्दाखेरि भुक्तानीमा यस्तो समस्या आउला है, भोलि के आउला भनेर भनिरहेको कारणले, होइन? अब लेखा भनेको चाहिँ प्राविधिक विषय हो, होइन? जति उसले जे देख्छ त्यही कुरा भन्छ, त्यसले गर्दाखेरि त्यो अनुसार चाहिँ जाने हो। त्यो कुनै अड्किने कुरा छैन। त्यो यसो अलिकति अध्ययन गरौँ भनेर मात्रै हो। त्यो चिज मैले जानकारी गराएँ सबैलाई। 11 नम्बर वडाको अध्यक्षज्यूले पनि अब मन दुःखहरू थुप्रो गर्नु भएको छ, होइन? अब त्यही त उपभोक्ता समिति बनाउँदाखेरि यो त्यो भन्ने कुराहरू त्यो पनि खासै ठुलो कुरो त होइन, होइन? अब मिलेर जानुपर्ने हो। अब यो अड्काउने खालको कुराहरू गर्नु हुँदैन। र अर्को कुरा अनुगमन नगरिकन भुक्तानी दिएन भन्ने दिइन्छ भन्ने कुरा छ, त्यो त दिनै मिल्दैन। अनुगमन गर्ने हो, है, गर्नु नि तपाईँले अनुगमन गर्नु, होइन? तर भुक्तानी नदिने नियतले अनुगमन गर्दिनँ भन्नु चाहिँ कसैलाई पनि पाइँदैन। त्यसो भने चाहिँ फेरि अब श्रेष्ठ अधिकार प्रयोग गर्छु, म आफै अनुगमन गर्छु, अनि ऊ मुद्दा लाउनु म उतै उत्तर दिन्छु।
हो त्यसै
हो, सबै कुरा त्यही। लास्टमा त मैले त गर्नु पऱ्यो नि त, होइन? त्यही हो, लास्टमा त मै हो नि त अनि कार्यकारी त, होइन? अनि तपाईँले गर्नुहुन्न, उपमेयरज्यूले गर्नु भएन, जो दुई तिनचोटि पत्रकारिता पनि त्यसले गर्दा मैले गरेँ भनेर भन्छु, मुद्दा आएर लाग्छ होला, उत्तर दिन्छु, अरू सकिगयो, ठुलो कुरै छैन।
तपाईँ त्यसै गर्नुहुन्छ अब के गर्ने?
यही चिज छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको बैठक सुरु गरौँ कि जस्तो लाग्यो। यहाँहरू सम्पूर्णलाई विथ ड्यु रेस्पेक्ट सबैजनालाई, होइन?
अब यो सुन्नु न मेयर साहब, यस्तो सुन्नु मेयर साहब, यस्तो हल्का कुरा नगरिदिए हुन्थ्यो मेयर साहबहरूले, कस्तो हल्का गर्नुहुन्छ, गरिहाल्नुहुन्छ अब के गर्ने, ताली पिटिहालिन्छ सबैले, अब के गर्ने होइन?
आदरका साथ मैले बैठक मैले गरेँ। अब के गर्नु त, गरिहालेँ अब, है। ल, 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ, त्यो गणपूरक सङ्ख्या चाहिँ हाम्रो पुगेको भनेर।